हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा पढ्नुहुन्छ? यदि हो भने बीएड तेस्रो वर्षमा माइनर र मेजर दुवैमा काम लाग्ने पपुलेसन एजुकेसन है, पपुलेसन सब्जेक्ट अन्तर्गत चाहिँ हामीले आज अध्याय 2 अर्थात् युनिट 2 पढ्नेछौँ। यदि तपाईँ चाहिँ युनिट 1 को चाहिँ भिडियो हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। जनसङ्ख्या शिक्षा शिक्षण विधिको चाहिँ अध्याय 2 मा चाहिँ संचार कम्युनिकेसनको बारेमा हामी पढ्नेछौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। सबभन्दा पहिला हामी चाहिँ संचारको चाहिँ अवधारणा तथा भूमिका बुझ्नेछौँ, concept and role of communication. पहिला हामी चाहिँ संचारको अर्थ बुझौँ है, मिनिङ अफ कम्युनिकेसन। कम्युनिकेसन शब्द ल्याटिन भाषाको कम्युनस भन्ने शब्दबाट आएको हो, जसको अर्थ साझा अर्थात् कमन हुन्छ है। अतः संचारको अर्थ व्यक्तिहरूसँगको साझा अनुभवहरू, कमन एक्सपिरियन्स विथ पिपुल हुन्छ। संचार एक त्यस्तो माध्यम हो जसबाट कुनै कुरा, तथ्य, विचार तथा भावना र जानकारीहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा वा एक स्थानबाट अर्को स्थानमा आदान प्रदान तथा अन्तर परिवर्तन गरिन्छ। मानिस जन्मैदेखि सबै कुरा जानेर आएको हुँदैन। उसले बिस्तारै बिस्तारै समाजमा भएका मूल्य, मान्यता र घटनाहरूबारे जानकारी लिने उत्सुकता राख्दछ। नवजात अवस्थादेखि नै मानिसले आफ्ना आवश्यकताहरूको परिपूर्ति गर्नका लागि संचारको मद्दत लिन्छ। साथै आफ्ना भावना विभिन्न माध्यमबाट प्रस्तुत गर्दछ। बोल्न नसक्ने शिशुले रोएर वा इसारा गरेर पनि आफ्नो विचार व्यक्त गर्दछ। यी सबै संचारका माध्यमहरू हुन्। संचार मौखिक र लिखित गरी दुई किसिमका हुन्छन्। जसमध्ये मौखिक संचार प्रणालीमा कुराकानी, टेलिफोन, आकाशवाणी, रेडियो, सिनेमा आदि पर्दछन् भने लिखित संचार प्रणाली अन्तर्गत अखबार, पत्रपत्रिका, पाठ्यपुस्तक, पाठ्यक्रम, टेलिग्राम, पत्र, प्रतिवेदन, लिखित निवेदन, पोस्टर, पम्पलेट आदि पर्दछन्। मानिसको विकास क्रम सँगसँगै संचारका विभिन्न माध्यमहरूको विकास हुँदै आएको पाइन्छ। प्राचीन कालमा मानिसले आफ्ना भावना साटासाट गर्ने माध्यम सीमित थिए, तर विकासक्रम सँगसँगै भाषा, चित्रकला, सङ्गीत, नृत्यकला, साहित्य आदिको विकास भयो। त्यसपश्चात मानिसले आफ्ना अभिव्यक्ति साटासाट गर्ने अनेक माध्यमहरू प्राप्त गर्यो। आज मानिसले संचारका माध्यमहरूको व्यापक विस्तार गरेका छन्। प्रविधियुक्त आजको संसारमा इमेल, इन्टरनेट, टिभी च्यानलहरू, टेलिफोन, रेडियो लगायत अन्य प्रविधियुक्त साधनहरूको सूचना आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। तसर्थ वर्तमान विश्वलाई संचारको युग पनि भन्ने गरिएको छ। संचार प्रणाली औपचारिक वा अनौपचारिक दुवै हुन सक्छ। औपचारिक वा अनौपचारिक जुनसुकै संचार प्रणालीमा आवश्यक तत्त्वहरू समावेश हुनुपर्दछ। संचार प्रणालीले मानवीय सम्बन्धलाई अझ वृद्धि गराउन सघाउ पुर्याउने हुनाले संचारका विभिन्न गुणहरू जस्तै स्पष्टता, समानता, व्यापकता, उपयुक्तता, अवलम्बन, प्रचुरता, अभिरुचि, सहभागिता लगायतका अन्य गुणहरू हुनुपर्दछ। अब हामीले बुझौँ संचारको परिभाषा। संचारलाई परिभाषित गर्ने सन्दर्भमा विभिन्न विद्वान तथा दार्शनिकहरूले व्यक्त गरेका परिभाषाहरूमध्ये केही परिभाषाहरू निम्न अनुसार हामीले पढ्नेछौँ। पहिलो रहेको छ अक्सफोर्ड डिक्सनरीका अनुसार चाहिँ संचार भन्नाले कुनै सन्देश, सूचना आदि प्रदान गर्नु, दिनु वा हस्तान्तरण गर्नु भन्ने जनाउँछ भने संचारले संचार गर्ने कार्य, संचार गरिएका कुराहरू र संचार गर्ने उपायहरूलाई बुझाउँछ। According to the Oxford Dictionary, communicate means to impart, pass on or transmit a message, information, etc.
To exchange ideas or information with, be in touch with, to have access, to be connected with and communication means is the act of communication, the things communicated, the meaning of communicating. Louis ALN का अनुसार चाहिँ एक व्यक्तिले अर्को व्यक्तिको मनमा कुरा बुझाउँदा जे जति कार्य गर्दछ त्यो सबै कुराको योग नै संचार हो। यो अर्थको पुल हो। यसले बोल्ने, सुन्ने र व्यवस्थित गर्ने निरन्तर प्रक्रियासँग सम्बन्ध राख्दछ। Communication is the sum of all the things one person does when he wants to create understanding in the mind of another. It is a bridge of meaning. It involves a systematic and continuous process of telling, listening and understanding. मिलेटका अनुसार चाहिँ साझा उद्देश्यका लागि साझा समझदारी नै संचार हो। जेपी लिगनका अनुसार चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बीचमा हुने अर्थ, अभिप्राय र सन्देशको प्रयोगको साझा समझदारी वा विचारहरू, तथ्यहरू र भावनाहरूको आदान प्रदान गर्ने प्रक्रिया हो। Communication is a process by which two or more people exchange ideas, facts, feeling or impression in a way that is gain common understanding of meaning, interest and of message. त्यसै गरी हामीले हेर्ने हो भने दमहाका अनुसार संचार एक कार्य हो जसद्वारा एक व्यक्तिले ज्ञान, अनुभवहरू, विचारहरू, सूचनाहरू आदि बाँड्दछन्। त्यसमा प्रत्येकले साझा समझदारीको अर्थ प्राप्त गर्दछन्, उत्सुकताका साथ खबरहरूको प्रयोग गर्दछन्। Communication is an act by which a person share the knowledge, feeling, ideas, information, etc. in a way that is gain a common understanding of the meaning intended and use of message. Newman र समाजका अनुसार चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूद्वारा तथ्य, विचारहरू, धारणा अथवा आवेगहरूको आदान प्रदान हो। Exchange of fact, opinions, emotion by more persons. एउटा व्यक्ति वा स्थानबाट अर्को व्यक्ति वा स्थानमा सूचना, विचार तथा धारणा प्रसार गर्ने कलालाई संचार भनिन्छ। Communication is the art of transmission of information, ideas and attitudes from one person or place to another person or place. संचारको अर्थ विचारहरू तथा अनुभवहरू पारस्परिक रूपमा बाँड्नु हो। Communication mean sharing of idea and feeling in a mode of mutuality. साझा स्वामित्व नहुँदासम्म अनुभवहरू बाँड्ने प्रक्रिया नै संचार हो। Communication is a process of sharing of experiences till it become a common profession. माथि उल्लेखित है जति पनि हामीले परिभाषा पढ्यौँ, तपाईँहरू चाहिँ इक्जाममा अनिवार्य रूपमा चाहिँ एउटा परिभाषा अवश्य लेख्नुहोला। यदि तपाईँहरू चाहिँ संचारसँग सम्बन्धित कुनै प्रश्न सोध्यो भने त्यसमा तपाईँहरू चाहिँ संचारको थोरै परिचय दिनुहोला। त्यो परिचय दिइसकेपछि माथि जति पनि पढ्यौँ परिभाषाहरू, ती परिभाषाहरूबाट चाहिँ कम्तीमा एउटा परिभाषा जुन तपाईँलाई सहज लाग्छ त्यो याद गर्नुहोला, त्यसलाई अवश्य लेख्नुहोला। अब हामी चाहिँ जति पनि हाम्रो माथि पढ्यौँ परिभाषाहरू, त्यसलाई जे जसरी परिभाषित गरियो त्यसलाई हामी चाहिँ संक्षेपमा एकछिन बुझौँ है। संचार भनेको के हो भन्दाखेरि सूचना दिनु, विचारहरूको चाहिँ आदान प्रदान गर्नु, एक अर्कासँग विचारहरू बाँडफाँड गर्नुलाई जनाउँछ। सामान्य रूपमा यसलाई हामी चाहिँ संक्षेपमा बुझ्न सक्छौँ। अब हामीले चाहिँ हेरौँ जनसङ्ख्या शिक्षा शिक्षणमा संचारको भूमिका के छ। संचार भन्नाले एक ठाउँको घटना वा अनुभवलाई विभिन्न माध्यमबाट अर्को ठाउँमा जानकारी गराउने माध्यम भन्ने बुझिन्छ। जनसङ्ख्या शिक्षा एक शैक्षिक कार्यक्रम हो जसले विद्यार्थीहरूमा परिवार, समुदाय, राष्ट्र र विश्वकै जनसाङ्ख्यिक समस्याबारे अवगत गराई तिनीहरूलाई समस्या समाधानको लागि उत्तरदायी बनाउन लक्ष्य राखिएको हुन्छ। यस प्रकार परिवार, समुदाय, राष्ट्र र विश्वका विविध घटनाहरू विद्यार्थीलाई जानकारी गराउन सही संचार माध्यमको छनौट गरिएमा मात्र वाञ्छित लक्ष्य हासिल गराउन सकिन्छ। जनसङ्ख्या शिक्षा आज विश्वभरि नै एक जल्दो बल्झो विषय बनेको छ। विश्वमा मानव जनसङ्ख्याको अपार भिडले विविध समस्याहरू निम्त्याएका छन्। त्यस्ता जनसाङ्ख्यिक समस्यालाई विद्यार्थी सामु पुर्याउन सरल र सही तरिकाको संचार माध्यम छनौट गरिएमा मात्र सकिन्छ, जसबाट विद्यार्थीहरूमा ज्ञानको स्तर बढाई समस्या समाधान गर्नमा सघाउ पुग्दछ। कक्षा कोठामा गरिने शिक्षण औपचारिक हुने भएकोले यसमा मुख्य सञ्चारकका रूपमा शिक्षक रहेको हुन्छ। शिक्षकले विद्यार्थीलाई आवश्यकतानुसार सूचना प्रवाह गर्दछ। जनसङ्ख्या शिक्षाका सन्दर्भमा सञ्चारका साधनहरूको भूमिका हामी चाहिँ निम्नअनुसार हेर्न सक्छौँ। रोल अफ कम्युनिकेसन पहिलो रहेको छ दैनिक जीवन सञ्चालन गर्न, आवश्यक सन्देशको आदान प्रदान गर्न, सङ्गठन सञ्चालन गर्न, भौगोलिक दूरीलाई कम गर्न, सूचना सङ्कलन गर्न, कार्यक्षमतामा वृद्धि गर्न, संस्कृतिको निरन्तरता, शिक्षण सफल गर्नका लागि चाहिँ हामी यसको भूमिकालाई हेर्न सकिन्छ। अब हामी चाहिँ सबैलाई क्रमिक रूपमा बुझ्नेछौँ। पहिलो, दैनिक जीवन सञ्चालन गर्नका लागि के भूमिका हुन्छ त संचारको? मानव जनसङ्ख्याका जति पनि दैनिक क्रियाकलापहरू सञ्चालन हुन्छन् ती सबै सञ्चारबाट नै सम्भव हुन्छ। यदि संचार विच्छेद भएमा कुनै पनि व्यक्तिको दिनचर्या राम्रोसँग सञ्चालन हुन सक्दैन। जनसङ्ख्या शिक्षामा मानव जीवनका विविध पक्षको अध्यापन संचार बिना सम्भव छैन। अर्को रहेको छ आवश्यक सन्देशको आदान प्रदान। सञ्चारले सन्देशको आदान प्रदान गर्दछ। जनसङ्ख्या शिक्षाका विषयवस्तुहरूबारे शिक्षकले विद्यार्थीहरू वा सर्वसाधारणलाई बुझाउने गर्दछ, जसमा सञ्चारकै माध्यम प्रयोग गरिएको हुन्छ। त्यसैगरी अनुसन्धानकर्ता तथा खोजकर्ताले जनसङ्ख्याको समस्या पत्ता लगाउन उत्तरदाता समक्ष प्रश्नको उत्तर सङ्कलन गरी तथ्य पत्ता लगाउँदछन्, जसमा सञ्चारकै भूमिका रहेको हुन्छ। तीनमा रहेको छ सङ्गठन सञ्चालन गर्नका लागि कुनै पनि संस्था तथा सङ्गठनहरूलाई बाधा अडचन बिना निरन्तर सञ्चालन गर्नको लागि सञ्चारको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ सङ्गठनहरूले जनसङ्ख्यासँग सम्बन्धित कार्यक्रमहरू जस्तै कि सुरक्षित मातृत्व, परिवार नियोजन, HIV AIDS, परिवारको आकार आदि जस्ता विषयवस्तुहरूबारे सर्वसाधारणलाई जानकारी दिन प्रभावकारी संचार माध्यमको छनौट गर्नु पर्दछ, अन्यथा कार्यक्रम सफल हुन सक्दैन। प्रभावकारी संचार भएमा मात्र जनताहरू सुसूचित हुने मौका पाउँदछन्। चारमा रहेको छ भौगोलिक दूरीलाई कम गर्नका लागि। आज विश्वमा सञ्चारले ठुलो प्रभाव जमाएको छ। विज्ञान र प्रविधिको कुनामा बसेर विश्वव्यापीकरण बढ्दो छ र पृथ्वीको एउटा जुनसुकै कुनामा बसेर चाहिँ संसारका हरेक क्षेत्रबाट घटेका घटनाको यथार्थ विवरण देख्न र सुन्न पाइन्छ। जस्तै कि रेडियो, टेलिभिजन, इमेल, इन्टरनेट आदिको माध्यमबाट टाढा टाढाको सूचना क्षणभरमै प्राप्त हुन्छ। जनसङ्ख्यासँग सम्बन्धित विविध विषयवस्तुहरू जस्तै कि जनघनत्व, रहनसहन, सामाजिक चालचलनहरूको आदान प्रदान आदि जस्ता कुराहरू सञ्चारकै माध्यमबाट प्राप्त गर्न सकिन्छ। उदाहरणका लागि नेपालमा बसेर अमेरिकाको जीवनशैली टेलिभिजनबाट प्रत्यक्ष रूपमा देखिनु। तसर्थ सञ्चारले भौगोलिक दूरीलाई कम गर्ने कुरामा दुई मत देखिँदैन। पाँचमा रहेको छ सूचना सङ्कलनमा है। जनसङ्ख्या शिक्षाका विविध सवालहरू जस्तै जन्म, मृत्यु, विवाह, बसाइसराई, परिवार नियोजन आदिको स्थिति के कस्तो छ भन्ने कुराको सूचना प्राप्त गर्न संचार अपरिहार्य छ। यी कुराका अलावा आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक तथा स्वास्थ्यका विविध पक्षको तथ्याङ्क सङ्कलन गर्न संचार आवश्यक पर्दछ।
तथ्याङ्क बिना जनसङ्ख्या शिक्षा अपूर्ण हुन्छ भन्ने संचार बिना तथ्याङ्क उत्पादन गर्न पनि सकिँदैन। छमा रहेको छ कार्यक्षमतामा वृद्धि गर्न। कुनै पनि क्षेत्रमा कार्यरत व्यक्तिहरूको कार्यक्षमतालाई संचारले प्रभाव पारेको हुन्छ। जति राम्रो र शिष्ट संचार हुन्छ त्यति नै व्यक्ति वा कर्ताको कार्यक्षमतामा वृद्धि हुन्छ। उदाहरणको लागि शिक्षण गर्दा मिठो बोल्दछ भने त्यसले विद्यार्थीहरूमा सकारात्मक रूपमा प्रभाव पार्दछ, जसबाट सिकाइ पनि के हुन्छ, प्रभावकारी हुन्छ। सातमा रहेको छ संस्कृतिको निरन्तरता। मानव संस्कृति पुर्खादेखि हस्तान्तरण हुँदै आएको पाइन्छ। मानिसले आफ्नो खानपिन, रहनसहन, वेशभूषा, भाषा, परम्परा, मूल्य मान्यता आदिलाई बचाई राख्न एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन संचार आवश्यक पर्दछ। संचारको अभावमा संस्कृतिको निरन्तरता हुन सक्दैन। आठमा रहेको छ शिक्षण सफल पार्न। शिक्षण कला हो भने शिक्षक कलाकार हो। जसरी कलाकारलाई आफ्नो कला प्रभावकारी पार्न सिपको आवश्यकता पर्दछ, त्यसरी नै शिक्षकलाई उसको शिक्षण प्रभावकारी पार्न सुपयुक्त संचारको आवश्यकता पर्दछ। खास गरी जनसङ्ख्या शिक्षामा शिक्षण सफल पार्न विभिन्न संचारका माध्यम प्रयोग गर्न सकिन्छ, जस्तै कन्डमको प्रयोग विधिबारे जानकारी गराउन चित्रको सहायता लिनु, सानो परिवारबारे जानकारी गराउन कठपुतली बनाई प्रदर्शन गर्नु आदि पनि प्रभावकारी संचारका माध्यमहरू हुन्। यस प्रकार यी माथिका विभिन्न बुँदाहरूबाट के स्पष्ट हुन्छ भने जनसङ्ख्या शिक्षा शिक्षण प्रभावकारी बनाई विद्यार्थीहरूमा जनसङ्ख्या सम्बन्धी सिप र धारणा विकास गराउनमा संचारको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। साथीहरू, आजको भिडियोमा यति नै। यसको तपाईँ भाग अर्को हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, ताकि हामी कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाज्छ, तपाईँ चाहिँ समयमै त्यो ज्ञान हासिल गर्न सक्नुहुन्छ। साथै हामी चाहिँ BEd first year, second year, third year, fourth इयरको चाहिँ सबै सब्जेक्टहरूको चाहिँ विगतमा सोधिएका प्रश्नहरूको चाहिँ अभ्यास, साथै हरेक युनिट वाइज जति पनि क्वेसन दिएको छ त्यसको अभ्यास, टेक्स्ट बुक्सहरू, मोडल सेटहरू सबै चाहिँ हामीले क्रमिक रूपमा प्रकाशित गर्नेछौँ। यस्तै तपाईँ चाहिँ जानकारीमूलक ज्ञान हासिल गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो युट्युब च्यानल रहेको छ, सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला, मन परेको छैन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। साथै केही जिज्ञासा भए तपाईँहरू कमेन्टमा अवश्य नै राख्नुहोला।